जति जति निर्वाचन नजिकिँदैछ यति बेला राजनीतिक दलका उम्मेद्वारहरूलाई मतदाता रिझाउने उत्तिकै चटारो छ। हरेक निर्वाचनमा झुटा आश्वासन पाउँदै आएका मतदाता यसपटक उम्मेद्वारसँग नयाँ के छ र बाचा पूरा गर्ने आधार के छ भनेर प्रश्न गरिरहेका छन्। सामान्य जीवनयापन गर्ने दुर्गम भेगका नागरिकदेखि सीमित अवसरका लागि राजधानीमा काम गरिरहेका, कर्म गरिरहेका मतदातासम्म यो निर्वाचनमा आफूले रोजेको, आफूले छानेको उम्मेद्वार सही हुन्छन् होला त भन्ने दोधार पनि उत्तिकै देखिन्छ। औपचारिक रूपमा फागुन 4बाट मात्रै निर्वाचनका लागि प्रचार प्रसार गर्न पाउने तालिका निर्वाचन आयोगले निर्धारण गरे पनि उम्मेद्वारहरू निर्वाचन क्षेत्र मतदाताको घर घर पुग्ने क्रम जारी छ। मतदाता सामु पुगेर उम्मेद्वारहरू आफू यी यी आधारमा अब्बल छु भनेर मतदाता सामु आश्वासन र प्रतिबद्धता बाँडिरहेका छन्। यही पेरिफेरीमा रहेर संखुवासभाका विभिन्न राजनैतिक दलका केही उम्मेद्वारहरूसँग हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। नेपाली कङ्ग्रेसबाट दिपन कुमार श्रेष्ठ, नेकपा एमालेबाट डाक्टर अर्जुन कुमार कार्की, राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिङमा शेर्पा र नेपाली कम्युनिस्ट पार्टीबाट सरिता थापा खड्कासँग हाम्रो कुराकानी गर्ने प्रयत्न रहनेछ। र यति बेला हामीसँग दुईजना उम्मेद्वारहरू जोडिसक्नु भएको छ। यहाँहरू दुवैजनालाई कान्तिपुर समाचारमा स्वागत छ। सुरुवातमा दिपनजी, घर दैलो कस्तो भइरहेको छ? मतदाताबाट के कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
धन्यवाद। म अहिले पनि घर दैलोमै छु। म अहिले घर दैलो गरेर यहाँ बसेका छौँ हामी। घर दैलो कार्यक्रमबाट अहिले यहाँ यो इन्टरभ्यू भएकोले केही समय बिसाएर म यहाँ घर दैलो कार्यक्रमलाई केही थाती राखेर म यहाँ चाहिँ तपाईँहरूसँग अहिले यो संवादमा छु। अहिले पनि घर दैलोमा छु। अत्यन्तै उत्साहजनक घर दैलो कार्यक्रम भइरहेको छ। जनताले जताततैबाट हामीले स्वागत सत्कार गरिराख्नु भएको छ। एउटा उत्साहको माहौल छ अहिले। कङ्ग्रेसको चाहिँ एउटा लहर चलेको छ अहिले जिल्लाभरि। सबै उत्साहित हुनुहुन्छ। कङ्ग्रेसलाई फागुन 21 गते धेरैभन्दा धेरै मत दिएर चाहिँ चुनाव जिताउने एउटा चाहिँ लहर, एउटा उत्साह छाएको छ। त्यसैमा हामी चाहिँ जनतासँग घर दैलोमा गएर प्रत्यक्ष रूपमा कुराकानी भेटघाट गरिरहेका छौँ।
के छ विशेष गरी मतदाताबाट तपाईँहरूले के कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? नयाँ अनुहारका रूपमा तपाईँ अब संखुवासभाका नागरिक सामु, मतदाता सामु मत मागिरहँदाखेरि उहाँहरूले के भनिरहनु भएको छ?
उम्मेदवारको रूपमा म नयाँ भए पनि राजनीतिक रूपमा म अत्यन्तै पुरानो मान्छे हो। तपाईँको मैले चाहिँ लगभग 35 वर्ष यो राजनीतिक र सामाजिक क्षेत्रमा चाहिँ काम गरिरहेको अवस्था हो। त्यसै कारणले उम्मेदवारको रूपमा नयाँ भए पनि म जनताको बिचमा पुरानो मान्छे होइन र तपाईँको जनताको सुख दुःखमा 30-35 वर्षदेखि जनताको सुख दुःखमा प्रत्यक्ष चाहिँ तपाईँको सहभागी भएको नाताले अहिले जिल्लाभरि चाहिँ एउटा उत्साहको वातावरण छाएको छ कि अहिले हामीले खोजेको, हामीले रोजेको बल्ल उम्मेदवार पायौँ भन्ने चाहिँ तपाईँ सबैले खुसियाली मनाइराख्नु भएको अवस्था छ।
ठिक छ, त्यसो भए तपाईँको उम्मेदवारी किन?
त्यसैले जनताले अत्यन्तै राम्रोसँगले, नागरिकले, सङ्खुवासभाली जनताले अत्यन्तै राम्रो रेस्पोन्स गरिराख्नु भएको अवस्था छ।
ठिक छ, त्यसो भए तपाईँको उम्मेदवारी किन? तपाईँको उम्मेदवारी किन र संखुवासभाका मतदाताले तपाईँलाई के आधारमा मत दिने?
सङ्खुवासभाको समृद्धि र विकास देश निर्माणको लागि हो, समृद्धि र विकासका लागि हो, सुशासन र भ्रष्टाचार मुक्त समाजका लागि मेरो उम्मेदवारी हो र सङ्खुवासभाली जनताले विगतदेखि भोग्दै आएको समस्याहरू समाधानका लागि हो। किनभने यहाँको समस्या समाधानका लागि हामीले यो सङ्खुवासभाली जनताले विभिन्न दुःख कष्ट कठिनाइहरू जति भोगिरहेको छौँ, इन्फ्रास्ट्रक्चरको हिसाबमा होस्, स्वास्थ्यको हिसाबमा, शिक्षाको हिसाबमा, रोजगारीको हिसाबमा, आय आर्जनका कुरामा, यहाँको प्राकृतिक स्रोत साधनको उपयोगको हिसाबमा, कनेक्टिभिटी, रोड कनेक्टिभिटीको हिसाबमा यहाँ चाहिँ धेरै विगतदेखि नै हामी चाहिँ तपाईँको एउटा अभियानकै रूपमा चलाएर आइरहेको अवस्था हो। कङ्ग्रेसले अभियानकै रूपमा चलाएर आएको हो र हरेक यहाँको विकास गतिविधिमा मेरो संलग्नता रहेको कारणले पनि तपाईँको मेरो चाहिँ जित चाहिँ अब निश्चित छ भनेर सबैले भनिराख्नु भएको छ, होइन? अब सङ्खुवासभाली जनताले मैले अघि पनि भने, सङ्खुवासभाली जनताले बल्ल चाहिँ हामीले खोजेको मान्छे पायौँ, रोजेको मान्छे पायौँ भन्ने एउटा चाहिँ उत्साहको वातावरण छ। विगतदेखि नै विकास गतिविधिमा, हरेक गतिविधिमा जनता सँगै भएको कारणले चाहिँ तपाईँको यहाँ जे खालको समस्याहरू अहिले वर्तमानमा भोग्नु परिरहेको छ सङ्खुवासभाली जनताले, त्यो समस्याको साँचो चाहिँ दिपन कुमार श्रेष्ठसँग छ, कङ्ग्रेसको उम्मेदवारसँग छ, कङ्ग्रेससँग छ भन्ने चाहिँ यहाँको जनताले विश्वास गर्नुभएको छ। किनभने विगतदेखि नै यहाँको विकास र समृद्धिको जगमा चाहिँ जग चाहिँ कङ्ग्रेसले नै चाहिँ बसाएको हुनाले यहाँको शिक्षा, स्वास्थ्य, खानेपानीको, सिँचाइको, होइन, रोजगारीको कुराहरूमा, तपाईँको रोड कनेक्टिभिटीको सन्दर्भमा हरेक क्षेत्रमा, तपाईँको कृषि क्षेत्रमा हरेक क्षेत्रमा चाहिँ कङ्ग्रेसले विगतदेखि नै यहाँ चाहिँ उल्लेख्य कामहरू गर्दै आएका कारणले तपाईँको त्यसलाई निरन्तरता दिने र अझ चाहिँ त्यसलाई बढोत्तरी गर्ने हिसाबमा चाहिँ सङ्खुवासभाली जनताले सहर्ष रूपमा स्वीकारेको अवस्था छ हाम्रो उम्मेदवारीलाई र यसैको आधारमा जित हाम्रो निस्किन्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
ठिक छ दिपनजी, म तपाईँ कहाँ, दिपन कुमारजी, म तपाईँ कहाँ पुनः जोडिने नै छु। यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार बन्नुभएका मिङमा शेर्पा पनि हामीसँग जोडिनु भएको छ। मिङमाजी, तपाईँलाई पनि घर दैलोको एकदमै चटारो छ होला। तपाईँको उम्मेदवारी किन, संखुवासभाका मतदाताले तपाईँलाई के आधारमा मत दिने बताइदिनुहोस् त।
नमस्ते, धन्यवाद तपाईँको प्रश्नको लागि। अब सङ्खुवासभामा मेरो उम्मेदवार किन भन्दाखेरि सङ्खुवासभामा अब हामी धेरै पुराना दलहरू, हाम्रो अग्रज साथीहरूसँग कुरा पनि भइरहेको छ। सबै पहिला पहिलाका पुराना दलहरूले राम्रो काम गरेको भए म किन उम्मेदवार हुनु पर्यो? म त अहिले त्यहाँको चाहिँ नि एउटा पुरानो दलबाट कोही पनि नेपाली जनताहरू त्यति खुसी नभएको कारणले गर्दा म अहिले त्यहाँको एउटा उम्मेदवारीको रूपमा आएको छु। म किन भन्दाखेरि चाहिँ हाम्रो छोराछोरीको भविष्य, हाम्रो त्यहाँको युवाहरूको भविष्य, त्यहाँको शिक्षा, त्यहाँको दीक्षा, त्यहाँको चाहिँ नि पर्यटन, त्यहाँको चाहिँ नि हाइड्रो, सबै कुराहरूमा चाहिँ नि त्यहाँ इम्पोर्टेन्ट कुराहरू भएको र त्यहाँको जनताले त्यो आवश्यक ठानेको हुनाले हामीले त्यहाँ चाहिँ नि एउटा मेरो उम्मेदवारी भएको हुँ। र अहिले चाहिँ के छ भने अब पुरानो दलहरूले राम्रो काम गरेको भए मेरो उम्मेदवारी हुनेवाला थिएन, तर जनताले खोजेको अहिलेको नयाँ दलको नेतृत्व चाहिँ नि जनताले चाहेको र त्यही कारणले म अहिले त्यहाँको उम्मेदवार भएको हुँ।
विशेष गरी उम्मेदवारका रूपमा होइन, तपाईँले अब सङ्खुवासभामा देखेका मुख्य समस्याहरू चाहिँ के के छन् त्यहाँनिर?
अब त्यहाँका सबै धेरैभन्दा समस्या त अब बाटो हैन, खानेपानी, त्यहाँको शिक्षा, त्यहाँको स्वास्थ्य र त्यहाँका युवाहरूको भविष्य।
यी यावत समस्याहरू तपाईँले देखिरहँदाखेरि यो निराकरणका लागि अब यदि तपाईँको संसदमा प्रतिनिधित्व भयो भने, तपाईँले जित निकाल्न सक्नुभयो भने तपाईँले ती निराकरणका लागि के कस्तो पहल गर्नुहुन्छ?
मैले त्यो जित्दै गर्दाखेरि म सङ्खुवासभाको मात्रै सांसद नभएर म त्यहाँका चाहिँ एउटा त्यहाँ अहिले विथिति भएको छ, भ्रष्टाचार भएको छ, त्यहाँ धेरैको चाहिँ नि अपान्तवाद भएको छ, विकासहरूको निर्माणमा त्यहाँ चाहिँ नि आफ्ना कार्यकर्ता पालेका छन् पुराना पार्टीहरूले, त्यसको विरोधीमा हुँ म। यति इनकेस त्यहाँको निर्वाचित भयो भने म त्यहाँ त्यसको सम्पूर्ण निरीक्षण गरेर चाहिँ त्यहाँ चाहिँ त्यो भ्रष्टाचार मुक्त दिगो विकासको लागि म।
ठिक छ मिङमाजी, तपाईँ हामीसँगै रहिरहनुहोला। म अब दिपनजीसँग पनि फेरि कुराकानी गर्न चाहन्छु। दिपनजी, जसरी अब पहाडी क्षेत्रमा अहिले होइन, अब बसाइसराईको मुख्य समस्या पहाडी क्षेत्रमा बसाइसराई मुख्य समस्याका रूपमा देखिएको छ। यसबाट संखुवासभा पनि अछुतो छैन। यसलाई रोक्न, यो समस्यालाई रोक्न तपाईँको पहल के हुन सक्छ?
प्रश्नको लागि धन्यवाद। वास्तवमा निकै अब राम्रो प्रश्न गर्नुभयो। वास्तवमा अहिले पहाडहरू रित्तिने होइन, बसाइसरेको कारणले पहाडहरू रित्तिने क्रम बढिरहेको अवस्था हो। यसलाई रोक्नको लागि सबभन्दा मुख्य कुरा त आय आर्जनसँग जोडिने कुरा रहेछ, रोड कनेक्टिभिटीको कुरा पनि रहेछ। अहिले तपाईँलाई म भनौँ, धुले रोड भए पनि अहिले तपाईँको होइन अब बर्खायाम बाहेक अहिले 76वटा वडामा तपाईँको हाम्रो सङ्खुवासभा जिल्लामा 76वटा वडा छ। वडामा तपाईँको कच्ची बाटो भए पनि अहिले पुग्न सक्ने अवस्था छ। अहिले तपाईँ कृषि, मुख्य कृषि, पर्यटन र अब यो चाहिँ जलस्रोत, यो हाइड्रो सम्बन्धी चाहिँ थुप्रै कामहरू अहिले सुरु भएको छ सङ्खुवासभा जिल्लामा। अब तपाईँको यसमा चाहिँ के छ भन्दाखेरि अहिले क्यास क्रप, अहिले नगदे बाली अत्यन्तै धेरै तपाईँको हाम्रो सङ्खुवासभा जिल्लामा स्थानीय तहहरूले सरकारले चाहिँ नगदे बालीको कार्यक्रमहरू ल्याइरहेको अवस्था छ। अब यसले चाहिँ तपाईँको पलायनलाई के हदसम्म गाउँमै आय आर्जनको कुराहरू भइसकेपछि, सुविधाको कुराहरू भइसकेपछि स्वास्थ्यमा चाहिँ राम्रै सुधार हुँदैछ, शिक्षामा पनि राम्रै सुधार भइरहेको अवस्था छ, तपाईँको रोड कनेक्टिभिटी पनि राम्रै भएछ र नगदे बाली आय आर्जनको कुरामा पनि राम्रै भइरहेको छ र यसलाई अझ बढाउने कुरा हाम्रो भएको हुँदाखेरि अब यो जहाँ चाहिँ तपाईँको अवसर प्राप्त हुन्छ त्यहाँ चाहिँ अब पलायन रोकिन्छ, अब बसाइसराई रोकिन्छ भन्ने हाम्रो दृढ मान्यता हो। त्यसका लागि हामी विशेष योजना, विशेष कार्यक्रम लिएर चाहिँ तपाईँको जनताको आय आर्जन बढाउने, गाउँ गाउँमा सुख सुविधाहरू, यो रोडकोदेखि लिएर शिक्षाको, स्वास्थ्यको, होइन, सुरक्षाको, खानेपानीको, बिजुलीको, यी सारा कुराहरू हामी काम गरिरहेका छौँ। त्यो पुर्याइसकेपछि तपाईँको गाउँमै सुविधा, सहरको सुविधा गाउँमै पुग्ने अवस्था भइसकेपछि पक्कै पनि यो बसाइसरेको जुन विकराल समस्या अहिले पहाडहरूले भोग्नु परेको छ, त्यो समस्या समाधान हुने मैले विश्वास लिएको छु। यसका लागि हामी ठोस नीति, ठोस कार्यक्रम बनाएर अगाडि बढ्ने कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। यसका लागि विगतदेखि नै हामीले काम गरिरहेका छौँ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
दिपनजी, अहिले पनि तपाईँ अब घर दैलोको क्रममा हुनुहुन्छ होइन, त्यहाँनिर तपाईँको आसपासमा हामीले देखिरहेका छौँ, सायदै मतदाताहरू हुनुहुन्छ होला। मुख्य गरी संखुवासभाका मतदाताहरूले भोगेको समस्या के हो, उहाँहरू के चाहनुहुने रहेछ?
होइन, उहाँ वास्तवमा अहिले पनि यो इन्फ्रास्ट्रक्चरकै कुरा सबभन्दा पहिलो कुरा इन्फ्रास्ट्रक्चरकै हो, त्यसमा पनि बाटो हो। दोस्रो कुरा आय आर्जनको कुरा, दोस्रो कुरा। तेस्रो कुरा तपाईँको यो स्वास्थ्यको, होइन, शिक्षाको जो खालको समस्या अहिले पनि छ। अब केही काम भएको छ तर पुरा भएको छैन, अझै पनि सुविधा सम्पन्न हामीले हस्पिटल बनाउन सकेका छैनौँ। 50 सयको हस्पिटल छ तपाईँको, अहिले विशेषज्ञ सेवासहित अब उपचार भइरहेको छ, तथापि थुप्रै रोगहरूका सन्दर्भमा हामी बाहिर जानुपर्ने अवस्था छ। अब यो चिजहरू हामी निराकरण गर्दै जानेछौँ। गाउँमै सर्वसुलभ शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारीको अवसरहरू सिर्जना गरिसकेपछि अब तपाईँको ती चिजहरू, होइन, ती चिजहरूमा चाहिँ समस्या समाधान हुन्छन् भन्ने मैले विश्वास लिएको छु।
दिपनजी, तपाईँ हामीसँगै रहिरहनुहोला। अब मिङमाजी, संखुवासभा एउटा पर्यटकीय सम्भावना बोकेको क्षेत्र हो होइन, पर्यटकीय क्षेत्रका रूपमा संखुवासभालाई उजागर गर्न तपाईँको भूमिका के के हुन सक्छ?
अब योभन्दा अगाडि म सानो हुँदाखेरि तुमलिङटारदेखि संखुवासभाका हरेक क्षेत्रमा पर्यटनहरू विशाल पर्यटन चाहिँ नि त्यहाँ पदयात्रा गर्थ्यो भने अहिले हाम्रो संखुवासभा क्षेत्रमा पर्यटनहरू बहुत कम छ। अहिले पर्यटनै छैन भन्दा पनि भयो। तर मेरो चाहिँ म एउटा पर्यटन क्षेत्रमै काम गरेको, व्यापार गरेको, बिजनेस गरेको र पर्यटनलाई कसरी चाहिँ नि मेरो संखुवासभामा लाने भन्ने विषयमा मैले धेरै कुराहरू चाहिँ नि अपनाएको छु। अब म त्यो संखुवासभाका अहिले जुन सुस्ताएका पर्यटन क्षेत्रलाई म जुरुक्कै उठाउने काम मैले गर्ने सोचेको छु। त्यो कारणले गर्दाखेरि संखुवासभा पर्यटनबाट धेरै वञ्चित भएको चाहिँ नि भएको छ राज्यबाट। अब राज्यको तहबाट नीति निर्माण चाहिँ नि गरेर त्यहाँ संखुवासभालाई धेरैभन्दा धेरै टुरिज्म सेक्टरमा मैले त्यहाँ विकास गर्नुपर्ने देखिन्छ। म यति जितेको खण्डमा मैले त्यहाँको विकास अवश्य गर्नेछु।
आफ्ना प्रतिस्पर्धीहरूलाई तपाईँले कसरी हेरिरहनु भएको छ? अन्य प्रतिस्पर्धी भन्दा तपाईँ नै के आधारमा चाहिँ अब्बल हुनुहुन्छ?
अब मेरो चाहिँ प्रतिपक्षहरू सबै मेरो आफ्ना मान्छेहरू हुन्। मेरो चाहिँ नि नेपाली कङ्ग्रेसका दिपन श्रेष्ठ मेरो साथी हुन्, मेरो डाक्टर अर्जुन कार्की मेरो आफ्ना आदरणीय दाई हुन्। हामी संखुवासभाले जनताले छानेर जसलाई पठाए पनि संखुवासभाको विकास गर्नुपर्छ भन्ने हो।
जसरी अहिले नयाँ शक्तिको रूपमा रासपाको जसरी राबता बढिरहेको छ, तपाईँ के अलिक तपाईँ अन्य उम्मेदवारभन्दा अलिकति केही ढुक्क हुनुहुन्छ हो?
अहिले चाहिँ मलाई के लाग्छ भने जस्तै मैले पुरानो, म पनि एउटा नेपाली कङ्ग्रेसबाटै आएको मान्छे हुँ होइन। अब अहिले चाहिँ मेरो सोच त्यहाँ नमिलेर राष्ट्रिय स्वतन्त्र पार्टीले यो देश बनाउँछु भन्दै गर्दा आउँदाखेरि नयाँ पार्टीलाई मैले साथ, विचार मिलेकोले साथ दिएको हो। म यो नयाँ पार्टीबाट त्यहाँको उम्मेदवारी हुँदै गर्दाखेरि त्यहाँका सबै गाउँका मतदाताहरू, त्यहाँका युवा मतदाताहरू सबैले के भन्नुहुन्छ भने यो चोटिलाई पुरानालाई होइन नयाँलाई चाहिँ नि हामी भोट दिन्छौँ भन्ने चाहिँ नि हौसला दिएको छ। त्यो कारणले गर्दाखेरि मलाई त्यस्तो खास ढुक्क भन्दा पनि जनताले हामीलाई कसलाई छानेर पठाउँछ, त्यो जो छानेर पठाए पनि त्यसले त्यो जिल्लामा राम्रो काम गर्नुपर्छ भन्ने मेरो चाहिँ उद्देश्य हो।
तर तपाईँले यसो भनिरहँदा पार्टी फेर्दैमा नयाँ भइन्छ भन्ने त हुँदैन होला नि त, होइन?
अब यो यस्तो हो, नेपालको त सबै नेपाली नै त हो नि त, यहाँ त इन्डियाको चाइनाको आएर उठ्ने होइन। संखुवासभा त हामी सबै तिनैजना, चारैजना, 16जना उम्मेदवार छौँ हामी संखुवासभामा। त्यो पनि सबै पुरानै मान्छेहरू हुन् होइन। मान्छे त त्यहाँ भोजपुरको आएर ताप्लेजुङको आएर उठ्ने त होइन, त्यो त तपाईँ हामीले संखुवासभाकै मान्छेले संखुवासभाले छान्ने हो। यो विषयमा त तपाईँहरू मभन्दा धेरै जानकार होला।
दिपनजी, अब तपाईँले पनि आफ्ना प्रतिस्पर्धीहरूलाई मैले मिङमाजीलाई जस्तै प्रश्न यहाँलाई पनि दोहोऱ्याएँ, तपाईँले आफ्ना प्रतिस्पर्धीहरूलाई कसरी हेर्नुहुन्छ होइन? अन्य प्रतिस्पर्धी भन्दा के आधारमा तपाईँ नै अब्बल हुनुहुन्छ? ती के आधारहरू छन् तपाईँ अब्बल हो भन्ने आधारहरू?
मैले अरू उम्मेदवारको विषयमा म टिप्पणी गर्न चाहन्न। मेरो कुरा के हो भने मैले अघि पनि भने कि म विगत 35 वर्षदेखि राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा यहीँ बसेर, यही माटोमा खेलेर, यही माटोमा हुर्किएको, यही माटोमा पढेको, यहीँ बढेको, निरन्तर सेवामा लागेको हुनाले अन्य उम्मेदवारहरू अब तपाईँको अरू उम्मेदवारहरूको बारेमा म टिप्पणी गर्न चाहन्न। म यो निर्वाचनको लागि मात्रै या चुनावको लागि मात्रै भोट माग्न यहाँ आएको होइन। यहाँ निरन्तर हिजो पनि म सँगै थिएँ यहाँको जनतासँग, सङ्खुवासभाली जनतासँग, आज पनि सँगै छु र भोलि पनि म सँगै हुने हो। त्यसै कारणले अन्य उम्मेदवारहरूको सन्दर्भ उहाँहरूलाई नै अब चाहिँ तपाईँको उहाँहरूको टिप्पणी गर्न त मिलेन। तर निर्वाचन पछि पनि, निर्वाचन अघि पनि म यहीँ थिएँ, निर्वाचन पछि पनि यहीँ भेटिन्छु। यहीँको जनताको सेवामा म निरन्तर लागिरहेको हुनाले मलाई लाग्छ अरूभन्दा चाहिँ बढी सेवा गरेको छु, बढी चाहिँ तपाईँको काम गरेको छु। हरेक गतिविधिमा म यहाँ जनतासँगै छु, सङ्खुवासभालीसँगै छु। हरेक सुख दुःखमा, मर्दा होस् पर्दा होस्, जेसुकै कुरामा पनि म यहाँ लामो समयदेखि यहीँ बसेर काम गरिरहेको हुनाले म अरूभन्दा भिन्न छु भन्ने मलाई लाग्छ। र पार्टीकै सन्दर्भमा पनि नयाँ पुरानोको कुरा आए, हामी त वैधानिक विद्रोह गरेर पार्टीलाई सुधारेर काङ्ग्रेसलाई बदलेर देश बदल्ने अभियानका साथ आएका छौँ। त्यसै कारणले युवाहरूको पनि आकर्षण हामीलाई बढ्दो छ। अन्य क्षेत्रमा के छ म जान्दिनँ, तर हाम्रो सङ्खुवासभा जिल्लामा नेपाली कङ्ग्रेसप्रति युवाहरूको आकर्षण पनि बढ्दो छ। तपाईँलाई म जानकारी गराउँ, यहाँ चाहिँ तपाईँको प्रवेशको लहर पनि चलेको छ। अन्य चाहिँ बाटो बिराएर जानुभएका साथीहरू पनि घर फर्किनु भएको अवस्था छ। अहिले कङ्ग्रेसलाई हामीले एउटा नयाँ तपाईँको नीति, नयाँ चाहिँ तपाईँको भिजनका साथ अगाडि बढाउने सङ्कल्पका साथ हामी अगाडि आएका छौँ। त्यसै कारणले मैले अघि पनि भने, सङ्खुवासभाको हरेक सुख दुःखमा सधैँ साथ दिएको हुनाले अरूभन्दा भिन्न चाहिँ हामी छौँ। त्यसै कारणले जनताले, सङ्खुवासभाली जनताले हामीलाई विश्वास गरिरहेको अवस्था छ र हामी निर्वाचनको नजिक, जितको नजिक छौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
जसरी नेपाली कङ्ग्रेसले निर्वाचन अगावै नेतृत्व परिवर्तन गरेर निर्वाचनमा होमियो होइन, यो आधारमा अहिले कङ्ग्रेसजन केही हौसिएका पनि छन्, कङ्ग्रेसजनमा केही आशा पनि पलाएको छ होइन, मतदाताहरूमा पनि केही आशा, अब कङ्ग्रेसमा नेतृत्व परिवर्तन भयो केही होला भन्ने एउटा मतदातामा पनि एउटा छुट्टै आशा अपेक्षा पनि रहेको छ।
हजुर,
तर यसो भनिरहँदाखेरि अर्कोतर्फ नयाँ दलहरूको पनि उत्तिकै रापताप पनि छ। यो हेरिरहँदा तपाईँले केही चुनौती महसुस गरिरहनु भएको छ कि के छ?
स्वाभाविक रूपमा जनतामा केही भ्रमहरू चिर्न जरुरी छ। जनतामा एउटा भ्रमहरू छरिएको छ। तपाईँको उत्तेजनाको राजनीति गरेर, भड्काउको राजनीति गरेर, आरोप प्रत्यारोपको राजनीति गरेर, गाली गलौजको राजनीति गरेर जसरी अहिले राजनीतिलाई तपाईँको धमिलो बनाइरहेको छ होइन, धुम्ल्याइरहेको छ, यो चिजलाई चाहिँ तपाईँको सम्हालेर अगाडि बढ्ने खालको कुरा आउनु पर्यो नि त। अन्य दलको मैले हेर्छु तपाईँको त्यहाँ त लोकतन्त्रको, दलभित्र लोकतन्त्रको पनि चाहिँ तपाईँको अभाव देखेको छु मैले। त्यहाँको मूल नेतृत्वको विरोध गर्ने बित्तिकै पार्टीबाट निकालिनुपर्ने अवस्था छ, तर हाम्रोमा त्यो छैन। अहिले तपाईँको के छ भन्दा मैले भने अघि वैधानिक विद्रोह गरेर हामी आएका छौँ। पार्टी के होला कि भन्ने अवस्था थियो, पार्टी फुट्छ कि भन्ने अवस्था थियो, तर अहिले हामी एक भएर अगाडि बढिरहेको हुनाले तपाईँको अन्यभन्दा हामी फरक छौँ, जिम्मेवार छौँ। हिजो पनि जिम्मेवार थियौँ होइन, हाम्रो गरिबिलो इतिहास पनि छ, जिम्मेवार वर्तमान छ र सुनौलो भविष्यतर्फ हामी जिम्मेवारीका साथ यो मुलुकलाई भड्काउने होइन कि सम्हाल्ने एउटा चाहिँ तपाईँको ठोस कार्यक्रम लिएर, नीति लिएर अगाडि बढेको हुनाले तपाईँको विगतदेखि नै कङ्ग्रेसले चाहिँ हरेक यो मुलुकलाई हरेक सङ्कटबाट जोगाएको त्यो इतिहास साँची छ। त्यसै कारणले फेरि पनि नेपाली जनताले यो सुधारिएको कङ्ग्रेसलाई होइन, सुधारिएको कङ्ग्रेसले देश सुधार्छ भन्ने एउटा विश्वास, आत्मविश्वास आम जनतामा आएको छ। निराशालाई चाहिँ आशाको चाहिँ अवस्था, जो हिजो निराशा पैदा भएको थियो आम जनतामा, अहिले आशाको किरण पलाएको छ। यो कङ्ग्रेसको यो सुधारको कुराले देश सुधारिन्छ भन्ने कुरामा अहिले सङ्खुवासभाली जनता मात्रै होइन, पुरै नेपाली जनता ढुक्क हुनुहुन्छ। किनभने हामी तपाईँको उत्तेजनाको राजनीति गरेर, तपाईँको भड्काउ राजनीति गरेर, हामी चाहिँ तपाईँको लोकप्रियताको राजनीति गर्न आएका मान्छे होइनौँ। हामी तपाईँको आफ्नैले खराब गर्दा पनि, आफ्नै पार्टीको नेताले खराब गर्दा पनि खराब भयो भनेर बोल्ने मान्छे हौँ। आफ्नै पार्टीको नेताले गल्ती गर्दा पनि कारवाही हुनुपर्छ भनेर बोल्ने मान्छे हौँ। त्यसै कारणले नेपाली जनताले हामीलाई हिजोदेखि चिन्नुभएको छ, आज मात्रै होइन, हिजोदेखि चिन्नुभएको छ। त्यसै कारणले नेपाली जनताले हामीलाई विश्वास गर्नुहुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। अहिले सस्तो लोकप्रियताको लागि तपाईँको जुन खालको अहिले मिडियाबाजी गरेर अगाडि बढिरहेको एउटा अवस्था छ, नयाँ भन्ने दलहरू, उनीहरूले तपाईँको यो मुलुकलाई सम्हालेर अगाडि बढाउन सक्ने अवस्था हामीले देख्दैनौँ।
नेपाली जनताले उहाँहरूलाई विश्वास गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। उत्तेजनाको राजनीतिले कहीँ पनि पुर्याउँदैन। मुलुकलाई सम्हालेर अगाडि बढाउने, सबैलाई मिलाएर हिँड्न सक्ने एउटा परिस्थिति निर्माण गर्ने चाहिँ पार्टी नेपाली कङ्ग्रेस भएकोले नेपाली काङ्ग्रेसप्रति आकर्षण चाहिँ दिनानुदिन बढ्दै गइरहेको अवस्था हामीले पाएका छौँ। नेपाली जनताले पुनः नेपाली काङ्ग्रेसलाई नै ठुलो दल चाहिँ तपाईँको 100भन्दा बढी सिट दिएर, प्रत्यक्षमा 100भन्दा बढी सिट दिएर जिताउने कुरामा हामी ढुक्क छौँ।
ठिक छ। हामीसँग अब मिङमा शेर्पा पनि हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार होइन। मिङमाजी, सङ्खुवासभालाई जोड्ने जोगबनी केमाथाङका नाका सडकको स्तर उन्नति अनि यो नाका 12 महिना नै चलाउन सकिने सम्भावनालाई तपाईँ यदि संसदमा तपाईँको प्रतिनिधित्व भयो भने यसलाई तपाईँ कसरी अगाडि बढाउनुहुन्छ, यसका लागि के कस्तो पहल गर्नुहुन्छ तपाईँ?
यो बाटो साँच्चीकै भन्नुपर्दा नेपालका यी पुरानो दलका नेताहरूले 10 वर्ष अगाडि नै यो बाटो पिच बाटो भइसक्नुपर्ने हो। धेरैचोटि त्यहाँ मान्यज्यूहरू आउनु भएको छ, जित्नु भएको छ, तर उहाँहरूले जहिले पनि त्यो बाटो हरेक चाहिँ नि निर्वाचन आउँदै गर्दा त्यो बाटोलाई एउटा मध्यनजर गरेर उहाँहरूले चाहिँ नि त्यसको चाहिँ नि एउटा फाइदा लिएका छन्। म यो बाटो 2 वर्षभित्र पिच गर्छु, 3 वर्षभित्र पिच गर्छु, अर्को चुनाव पनि त्यही कुरा गरिरहेको देख्छु। तर मेरो बुझाइ चाहिँ कहाँनिर हो भने यो राष्ट्रको एउटा नीति निर्माणभित्र पर्ने यो बाटो राज्यले नै आफैले बनाइरहेको छ भने म त्यहाँको नेतृत्व गर्नु पाउँदा, म त्यहाँको जिम्मेवारी पाएँ भने मैले त्यो नेतृत्व गरिरहेको जिम्मेवारीबाट चाहिँ मैले त्यो बनाइरहेको बाटोलाई चाहिँ चाँडोभन्दा चाँडो ढकढकाएर चाहिँ नि त्यहाँको मिटिङ राखेर त्यहाँको चाहिँ नि ठेकदारहरूसँग सरसल्लाह गरेर कसरी हुन्छ त्यो चाँडोभन्दा चाँडो बनाउनु पर्छ भन्ने त मेरो पनि मान्यता हो। तर म फेरि अरू नेताका दलहरू पुरानै नेताको शैलीमा म यो जित्यो भने 2 वर्षमै पिच गरिदिन्छु, म जित्यो भने यो जोगमुनि त्यो 12 महिना चल्ने गरी बाटो बनाइदिन्छु भन्न चाहिँ म सक्दिनँ। किनभने यो खल्तीको पैसाले बन्ने कुरा होइन, यो राज्यको पैसाले बन्ने कुरा हो। राज्यसँग म यति त्यहाँको प्रतिनिधित्व भयो भने मैले के गर्नु सक्छु भने म कसैसँग 1 रुपियाँ मैले पैसा खानु पर्दैन। म त्यो बाटोहरूको बारेमा म सबै कम्पनी ठेकदारदेखि लिएर छलफलमा राखेर छिटोभन्दा छिटो चाँडोभन्दा चाँडो त्यो चाहिँ नि हाम्रो जनताको चाहिँ नि उपभोग होस् र त्यहाँको चाहिँ नि नाकाहरू चाँडै खुलोस्, नाकामा राम्रो गरेर चाहिँ नि जनताहरूले चाहिँ नि माथिबाट तलबाट चाहिँ नि व्यापार बिजनेसमा चाहिँ नि त्यहाँको स्थानीयलाई टेवा पुऱ्याओस्। र म भन्दै गर्छु कि पुराना हाम्रा 35 वर्ष चाहिँ नि हामीले चाहिँ नि पुराना पार्टीहरूलाई मैले पनि भोट दिएका हौँ, तपाईँहरूले पनि भोट दिएका हौँ, हामीले हेरेका हौँ। तर अहिले मेरो बुझाइ चाहिँ के हो भने नयाँ पार्टी हौसेको होइन, मेरो साथीले भर्खर हौसेको यो के भन्नुभयो, हेर्नुहोस् नेपाली कङ्ग्रेसको हैसियत के हो, नेपाली नेकपा एमालेको हैसियत के हो भन्ने कुरा त तपाईँले राम्रोसँग थाहा छ। मैले गर्दा हाम्रो पार्टी पुरानो पार्टीहरूले नयाँ नयाँ चाहिँ नि उम्मेदवारीहरू त्यहाँ आएको छ, तर उहाँहरू जित्दै गर्दा पनि पुग्ने त फेरि त्यही पुरानै घरमा हो नि त।
तपाईँ व्यक्तिलाई उहाँले त्यो भन्नुभएको होला र व्यक्ति तपाईँलाई आक्षेप उहाँले लगाउन खोज्नु भएको होइन होला, उहाँले पार्टीलाई भन्नुभएको होला, केही नेतृत्वलाई भन्नुभएको होला नि त। ठिक छ, मैले यही प्रश्न अब
होइन, अब यो के हुन्छ भने त्यहाँको
ठिक छ मिङमाजी, ठिक छ, मैले यही प्रश्न अब दिपन कुमारजीलाई पनि दोहोऱ्याउन चाहन्छु होइन। यो सडक खण्डलाई चाहिँ हरेक जसो हरेक निर्वाचन ताका होइन उम्मेदवारहरूले एउटा मुख्य एजेन्डा बनाए होइन, तर पनि अब जस्ताको तस्तै छ यो बाटोमा होइन, कुनै एउटा यो बाटोको स्तर उन्नति नै हुन सकेको छैन। जोगमुनि केमानथाङका नाका सडकको स्तर उन्नति अनि यो नाका 12 महिना नै चलाउन सकिने सम्भावनालाई चाहिँ दिपन कुमारजीले कसरी अगाडि बढाउन सक्नुहुन्छ, त्यसका लागि तपाईँसँग के कस्तो आधारहरू छ, तपाईँले के कस्तो पहल गर्न सक्नुहुन्छ?
म यहाँहरूलाई जानकारी गराउँ यो बाटोको सन्दर्भमा। खाँदबारीसम्म सुन्नुहोस् है, सदरमुकामसम्म राष्ट्रिय राजमार्गले नछोएको बेला किमाथाङका खाँदबारी मोटर बाटो बन्नुपर्छ भनेर अभियान चलाउने एउटा अभियन्ता म हो। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। किमाथाङका खाँदबारी मोटर बाटो निर्माण नागरिक मूल समिति हामीले बनाएर नागरिक अभियान चलाएको थियौँ। त्यो हामीले जिल्ला प्रशासनमा दर्ता पनि गरेका थियौँ। 2061 सालमा हामीले दर्ता गरेका छौँ। त्यो अभियानको अध्यक्ष हो म। त्यसै कारणले यो बाटोको सन्दर्भमा राष्ट्रिय राजमार्गले सदरमुकाम नसुँदा पनि हामीले सपना देखेर राज्यको ध्यान आकृष्ट गराउने व्यक्ति हामी हौँ। त्यसै कारणले यो बाटोको बारेमा अरूले सुन्नुभएको होला, हामीले काम गरेका छौँ। यो राष्ट्रिय राजमार्ग यो तपाईँको नेपालकै, यो सङ्खुवासभाको मात्रै होइन, नेपालकै लाइफलाइन हो भन्ने कुरा हामीलाई लागेको छ। त्यही भएर यो बाटो बन्नुपर्छ भनेर विगतदेखि हामी लागेको हौँ। तपाईँको राष्ट्रिय गौरवको आयोजना हो यो।
त्यसो भए अहिलेसम्म कति काम भयो त? यो सडक खण्डको कति काम भयो त दिपन कुमारजी?
यो ओभरनाइट तपाईँको साथीहरूको कुरा सुन्दा म अचम्म लाग्छ, ओभरनाइट जादुको छडी होइन तपाईँको विकास, जादुको छडी होइन विकास, समय लाग्छ, समय लाग्छ, काम भइरहेको छ। अहिले पनि ट्र्याक ओपन लगभग किमाथाङ्गासम्म ट्र्याक ओपनको काम भइरहेको छ, अब त्यहाँ सकिन आँटेको छ। अहिले तपाईँको त्यहाँसम्म तपाईँको कच्ची नै बाटो भए पनि त्यहाँ अहिले पुग्दैछ, पुल पुलेसाहरू बन्दैछन्। यो ओभरनाइट तपाईँको चाहिँ चेन्ज हुन्छ, चेन्ज ल्याउँछु भनेर कसैले भन्छ भने त्यो कुरा गलत हो।
तर समय पनि कति लाग्छ भन्ने त हुन्छ होला नि त होइन?
हेर्नुहोस्, अब कतिपय होइन, समय यसो होइन, हेर्नुहोस् त्यहाँ पर्याप्त बजेट यसपल्ट पनि विगत सरकारले पर्याप्त बजेट त्यहाँ छुट्याएको अवस्था हो।
त्यो समयावधि पनि त हुन्छ होला नि त होइन? कति समयमा गर्न सक्ने भन्ने त हुन्छ होला नि त।
अहिले पनि काम भइरहेको छ। अहिले तपाईँको पिचको काम पनि भइरहेको छ। हेर्नुहोस्, अहिले तपाईँको माने भन्ज्याङसम्म, यो माने भन्ज्याङमै समस्या थियो, अहिले अरुणथानसम्म भइरहेको छ। मासतिर तपाईँको यो चिचिला खण्डतिर तपाईँको काम भइरहेको छ। अहिले मासतिर तपाईँको यो दोभानदेखि उँभो पनि काम भइरहेको अवस्था छ। जताततै काम सुरु भइरहेको अवस्था छ, खण्ड खण्ड काम भइरहेको अवस्था छ। अब हाम्रो समस्या के पनि हो भने बजेट छुट्याउने, काम नहुने परिस्थितिले पनि हामीलाई केही चाहिँ समस्या गराएको छ। निर्माण व्यवसायीहरूले समयमै काम नगरिदिँदा हामीलाई के समस्या भएको छ होइन। अब यो कुराहरूले गर्दा यसमा पर्याप्त राज्यको ध्यान छ। हामीले विगतदेखि नै हाम्रा मान्यहरू, विगत जितेको मान्यहरूले पनि नेपाली कङ्ग्रेसले यसलाई चाहिँ उच्च प्राथमिकताबाट काम गरिरहेको छ। यो निकट भविष्यमै चाँडै नै तपाईँको यो किमाथाङ्गासम्म यो बाटो पुग्ने, यो चाँडोभन्दा चाँडो यसलाई पहिलो प्राथमिकतामा राखेर हामी चाहिँ काम गर्नेछौँ। हाम्रै पालामा त्यो ब्रेक थ्रु पनि भएको छ, बाटो जोडिएको हाम्रै पालामा जोडिएको अवस्था पनि छ, ब्रेक थ्रु भइसकेको अवस्था पनि छ। यहाँ अहिले चाहिँ तपाईँको कसैले भनेको भरमा, त्यही त मैले भने नि त, यो चाहिँ तपाईँको यो के भन्छ, यो ब्लेमिङ नेचर हो। यो चाहिँ तपाईँको अर्कालाई आरोप प्रत्यारोप गरेर चाहिँ तपाईँ आफू होइन, आफू चाहिँ राम्रो देखिने जो नेचर छ, वास्तवमा अरूलाई घोच्याएर आफू देखिने जो चाहिँ नेचर छ, यसले काम गर्दैन। हेर्नुहोस्, काम गर्ने भनेको त गफ होइन नि त, गफ गरेर काम हुन्छ? गफ गरेर यस्तो सजिलो छैन काम गर्न। काम गर्नुलाई त मैले भने नि त, यो कसैले सपनै यो सोचेको पनि थिएन। त्यतिखेर यो अभियान चलाउने मान्छे म आफै स्वयं हुँ।
ठिक छ दिपन कुमारजी, यहाँहरू दुवैजना, मिङमाजी, यहाँहरू दुवैजनालाई जितको धेरै धेरै शुभकामना।